नमस्ते सम्पूर्ण मलाई हेरिरहनु भएको सबैजनालाई प्रणिताको यो सानो गार्डन च्यानलमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईँहरूले मलाई धेरै सपोर्ट साथ गरिदिनु हुन्छ भनेर। अनि मेरो चाहिँ एउटा गार्डन च्यानल छ, अनि त्यसमा चाहिँ म जे सिक्छु, जे ज्ञानहरू बटुल्छु त्यही नै मैले सेयर गर्दै आएको छु। अनि तपाईँहरूले मलाई फुल प्लान्ट विषयमा चाहिँ कुनै पनि प्रश्न राख्न सक्नुहुन्छ। जति मैले सक्दो त्यो म तपाईँहरूको प्रश्नको उत्तर दिने कोसिस गर्छु। अनि मलाई धेरैले सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जो जो चाहिँ नयाँ हुनुहुन्छ अहिले, उहाँहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दै आजको भिडियो।
आज चाहिँ म यो जवाकुसुम, जसलाई चाहिँ हेबिस्कस भनिन्छ, गुडहल पनि भनिन्छ। अनि अब कुनै पनि फुल अनि फुल प्लान्टहरूको चाहिँ अब एउटा त्यही जग्गाको हिसाबले पनि नाम हुन्छ। अब कुनै जग्गामा यसलाई कुन भन्छ त कुनै जग्गामा कुन अलग अलग पनि नाम हुन्छ। अनि जवाकुसुम चाहिँ यसलाई हामी भन्छौँ। जवाकुसुम भन्दा एकदमै सबैले चिनिन्छ। अनि इङ्ग्लिसमा चाहिँ हाइबिस्कस भनेर। यो फुल चाहिँ एउटा बाह्रमासे फुल हो। यो चाहिँ सालभरि नै यो रहन्छ, एकदम पर्मानेन्ट फुल हो। अनि यो चाहिँ सालभरि नै एउटा फुलिरहने फुलहरूमध्ये पनि एउटा हो। अनि यो जवाकुसुम चाहिँ नि अहिलेको टाइममा चाहिँ अब एकदमै राम्रोसँग फुल्छ। अनि फुलेकोले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ यसलाई अब नयाँ, अब हाम्रोमा यसको चाहिँ अब धेरै भेराइटीहरू छ, कलरहरू छ। त्यही भएर चाहिँ अब हामीहरूले चाहिँ यसलाई आफ्नोमा नभएको कलर हामीले ल्याउनु चाह्यौँ भने चाहिँ नर्सरीमा चाहिँ अहिले ल्याउँदा चाहिँ एकदमै राम्रो हुन्छ। किनकि अहिलेको टाइममा चाहिँ यो जवाकुसुमहरू एकदमै फुलको साथमा चाहिँ नर्सरीमा राखिरहेको छ। अनि हामीहरूले नयाँ नयाँ जुन हाम्रोमा छैन त्यो चाहिँ अब जुन हामीले चाहन्छौँ भने चाहिँ यो महिना फेब्रुअरी मार्चसम्म चाहिँ एकदमै राम्रो पाउँछ। मार्च अप्रिलमा पनि हुन्छ। यो फुल्न त यो सालैभरि नै फुलिन्छ, तर अहिले चाहिँ एकदमै राम्रो फुलको साथमा चाहिँ नर्सरीमा पाइरहेको छ। अनि यसलाई चाहिँ अब नयाँ जुन आफ्नो नभएको कलरहरू ल्याउनु चाहिँ नर्सरीबाट अहिले एकदमै राम्रो टाइम हो। अनि यो चाहिँ एउटा हार्डी प्लान्ट हो। अनि यसलाई हामीले कटिङबाट लगाउन सक्छौँ। मैले यसलाई कटिङ लगाएको थिएँ, यो एकदम सरेर यो फुल्न पनि थालिसकेको छ। अनि मैले चाहिँ अब यसलाई सार्नु अलिकति टाइम पाएको छुइनँ, किनकि मेरो स्वास्थ्य एकदमै ठिक छैन। त्यो भएर मैले माटोको कामहरू चाहिँ मैले गरेको छुइनँ, त्यो भएर चाहिँ यो सार्नु पनि छ। अनि यो जवाकुसुम चाहिँ हाम्रो एकदमै यो पर्मानेन्ट फ्लावर प्लान्टको रूपमा हामीले लगाउन सक्छौँ। अनि यसको लागि चाहिँ हामीहरूले अहिले पनि यसको कटिङ चाहिँ एकदमै सर्छ। अनि अहिले हामीले नयाँ नयाँ त्यही चाहन्छौँ भने चाहिँ नर्सरीबाट ल्याउनु सक्नुहुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको। अनि यो एउटा एकदमै राम्रो फुल। अनि यो मेरो डबलमा छ, यो सिङ्गलमा हुन्छ, डबलमा हुन्छ। कलर यसको एकदमै ज्यादा पाइन्छ। त्यही भएर चाहिँ तपाईँहरूकोमा नभएको कलर चाहिँ अहिले नर्सरीबाट ल्याउनु चाहिँ उचित टाइम त्यही हो। अनि यसलाई चाहिँ हामीले मलको रूपमा चाहिँ अब म जे नै प्रयोग गर्छु त्यही नै तपाईँहरूलाई भन्न चाहन्छु। मैले चाहिँ यसमा एकदमै त्यो जुन प्याजको छिल्काहरूको युज गरेको छु, साथै अब सब्जीहरू पिसेर पनि लगाएको छु। प्याजको छिल्का चाहिँ यो प्लान्टको लागि त एकदमै राम्रो हो। हेर्नुहोस्, एकदमै मेरो हेल्दी प्लान्ट छ। अन्त यो हेल्दी प्लान्ट भएन भने चाहिँ हामीहरूले प्याजको छिल्कालाई भिजाएर त्यसको रसलाई यसमा हाल्यौँ भने चाहिँ यो जवाकुसुम एकदमै हेल्दी रहन्छ। यो जवाकुसुमको लागि चाहिँ जुन प्याजको छिल्का चाहिँ एकदमै राम्रो मल हो। मैले त्यो जुन प्याजको मलको पनि मैले भिडियो अपलोड गरिसकेको छु, त्यो पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अनि आज चाहिँ म यति भन्दै नै बिदा लिन चाहे। जो पनि मेरो च्यानलमा नयाँ हुन्छ मलाई सपोर्ट गरेर सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई जे विचार आयो मनमा त्यो पनि कमेन्टमा चाहिँ लेख्नु नभुल्नुहोला। आजलाई चाहिँ म बिदा लिन चाहे, अर्को भिडियोमा भेट्नेछु। तबसम्मलाई बाई बाई।